अहिलेको यो बदलेको मौसम जो छ हाम्रो यो समर टाइम बहुत ही गर्मी र यो गर्मीमा चाहिँ हामीले धेरै टाइपले हाम्रो स्किनलाई राम्रो राख्नुपर्छ, किनकि गर्मीको मौसममा स्किन रिलेटेड धेरै समस्या हाम्रो माथि आइलाग्छ, किनकि नानान समस्याहरू हाम्रो स्किनमा आउन थाल्छ गर्मीले गर्दा। गर्मीले गर्दा ऱ्यासेस हुन्छ, गर्मीले गर्दा धेरै टाइपको एलर्जी हुन्छ, यो गर्मीको हाम्रो जो कालो दाग हो घामले डढेर माने त्यस्तै विरूप भइरहेको हुन्छ र जसको हाम्रो स्किनमा जो चायापोतो छ उहाँहरूको अझ डिप भएर नराम्रो देखिन थालेको हुन्छ। पिम्पल्सको समस्या जो ओइल हुने गर्छ, हाम्रो स्किन ओइली हो, ओइल निस्किन थाल्छ र पिम्पल्स ज्यादा हुने गर्छ र जो ओपन पोर्सहरू ज्यादा लुज हुन थाल्छ र मैला जम्न थाल्छ र त्यहाँ फेरि अर्को एउटा रिएक्सन हुन थाल्छ। साथै नानान टाइपको समस्याहरू, त्यसपछि स्किन डल, स्किन मुर्जिनु, धेरै कुछ मतलब समरमा हाम्रो स्किनको नराम्रो इफेक्ट हाम्रो स्किनलाई धेरै आइलाग्छ र त्यो क्षेत्रमा हामीहरूले स्किनलाई फ्रेस राख्न, राम्रो राख्न, ठन्डा कसरी पहुँचाउनुपर्छ, ठन्डा कसरी राख्नुपर्छ हाम्रो स्किनलाई। र यो सोलुसन आज मैले लिएर आएको छु, किनकि हाम्रो स्किनहरू लटक्न थाल्छ, झुल्न थाल्छ र त्यो झुल्न थालेको स्किनलाई हामीले कसरी टाइट बनाउनुपर्छ। र आजको मेन इन्ग्रेडियन्ट्स जो हो, मैले जो सेयर गर्दैछु र त्यो मेन इन्ग्रेडियन्ट्स के हो, कोकोनट ओइल। कोकोनट ओइलले चाहिँ हाम्रो यो गर्मीमा हाम्रो स्किनलाई धेरै राम्रो राख्छ, धेरै ठन्डा राख्छ, ठन्डा पुर्याउन मद्दत गर्छ हाम्रो स्किनलाई। हाम्रो यो डार्क सर्कल जो हुन्छ नि, त्यसमा र कुनै पनि दाग, काटेको दाग, कुनै जलेको कारण, कुनै डढेको कारणको दागहरू हुन्छ नि, त्यो दागहरूमा यदि अलिकति जस्तो हातमा अलिकति लिनुभयो कोकोनट ओइल र डार्क सर्कलमा रेगुलर लगाउनु भयो, त्यसपछि त्यो कालो दागहरूमा लगाउने गर्नुभयो भने हल्का हल्का गर्दै त्यो पुरापुरी रिमुभ हुन्छ, तर एक दिनमा होइन, दुई दिनमा होइन, रेगुलरको युजमा। र म सुरु गर्दैछु आजको मेरो रेमेडी। र मेन इन्ग्रेडियन्ट्स जो हो, आज मैले जस्तो रेमेडी देखाउँदैछु त्यसको मेन हो यो। यसले चाहिँ धेरै राम्रो हाम्रो स्किनलाई काम गर्छ। र मैले पहिला लिएको छु यो कोकोनट ओइल। कोकोनट ओइल अलिकति लिनुहोस्, एउटा खाली बल लिनुहोस्, एक चम्मच जस्तो, एक बारको लागि। मैले लिएँ एक चम्मच जस्तो कोकोनट ओइल। र यसले चाहिँ हाम्रो स्किन हाइड्रेट राख्न धेरै मद्दत गर्छ, साथै हाम्रो नानान समस्याहरूलाई दूर गर्छ। र यो हो हनी। हनी कुनै पनि ब्रान्डको लिन सक्नुहुन्छ, सक्दाखेरि राम्रो लिनुहोस्, राम्रो कम्पनीको लिनुहोस्। अगर घरको तोरी हनी घरमै भएको छ भने त त्यो अझै बेटर हो, त्यसले त अझै राम्रो काम गर्छ। र यो लिनुपर्छ। यसले चाहिँ हाम्रो जो झुल्न थालेको स्किन हुन्छ, हाम्रो आइसकेको रिङ्कल्स, चाउरीहरू जो जो हुन्छ त्यसलाई सब दूर गर्छ, स्किनलाई टाइट बनाउँछ, हाइड्रेट राख्छ, जो हाम्रो डिहाइड्रेट भइरहेको स्किनलाई हाइड्रेट राख्न मद्दत गर्छ। अब म लिनेछु के भनेपछि चाहिँ हाम्रो यो जो हो ग्लिसरिन। ग्लिसरिन कतिपयहरूको भनाइ छ कि गर्मीमा ग्लिसरिन लगाउनु हुँदैन, तर गर्मीमा ग्लिसरिन अझ लगाउनुपर्छ, किनकि हाम्रो स्किन को मोइस्चर सकिन्छ पसिना निस्किनाले गर्दाखेरि। हाम्रो यो यति पसिना निस्किन्छ र त्यो हुँदाखेरि हाम्रो मोइस्चरहरू सुक्न थाल्छ भित्र, र यसलाई मोइस्चर बनाइराख्छ, हाम्रो स्किनलाई हाइड्रेट बनाइराख्छ, हाम्रो स्किन गोरो बनाउन पनि मद्दत गर्छ यसले। र यो रेगुलरको तौरमा लगाउनु भयो भने पनि, अगर कुनै पनि फेस प्याकहरू लगाउँदै हुनुहुन्छ, कुनै पनि जे पनि लगाउनुहुन्छ नि हजुरहरू, एलोभेरा जस्तो लगाउँदै हुनुहुन्छ, त्यसमा पनि एक थोप्ला यदि यो मिसाएर लगाउनु भयो भने अझै राम्रो काम गर्छ हाम्रो स्किनको लागि। जस्तो हाम्रो कस्मेटिक प्रोडक्टहरूमा पनि ग्लिसरिन पाइन्छ, धेरै कस्मेटिकमा पनि, धेरै टाइपको कस्मेटिकमा पनि हामीहरूको यो पाइएको हुन्छ, जो हामीहरूले यसलाई भेल्यु बुझिसकेको हुँदैनौँ। आजबाट भेल्यु बुझौँ, हजुरहरू रेगुलर युज गर्नुहोस्। यो पनि 4-5 थोप्ला जस्तो लिँदैछु, 3 4 5। अब लिनेछु यो जसको ड्राई छ नि, बहुत ड्राई स्किन छ, उहाँहरूले सप्ताहमा 3 दिन यो अगर खाने गर्नुभयो भने पनि धेरै राम्रो काम गर्छ, भित्रबाट मोइस्चर राख्छ र लगाउनु त उति नै राम्रो हो हाम्रो स्किनको लागि। मैले यो काट्नको लागि केही ल्याइनँ छु, दाँतैले काट्नु पर्यो। यसमा हुन्छ 4-5 थोप्ला जस्तो, एक बारको लागि एउटा क्याप्सुल नै काफी छ। यो हो भिटामिन यी क्याप्सुल इभियन, यो 400 हो, 600 हुन्छ, 400 हुन्छ हैन, 200 पनि सायद हुन्छ। र यो एउटा लिएँ, तीनटा इन्ग्रेडियन्ट्स मैले यहाँ चारटा मिक्स गरिसकेँ। अब म एड गर्दैछु एलोभेरा जेल। चाहिँ हजुरहरूको अगर ओइली स्किन छ भने अगर नमिलाउँदा पनि हुन्छ। ड्राई स्किन हुनेहरूले वा नर्मल स्किन हुनेहरूले, सेन्सिटिभ स्किन हुनेहरूले चाहिँ अलिकति मिसाउनु उचित हुन्छ। र जो जो मैले इन्ग्रेडियन्ट्सहरू मिक्स गरेँ नि बहुत राम्रो हाम्रो स्किनको लागि, हाम्रो स्किनलाई यो सब जिनिसले हाम्रो स्किनलाई हाइड्रेट बनाइराख्छ। अब एक चिज एड गर्दैछु, त्यो हो हाम्रो कफी। कफी कुन चाहिँ कफी लिनु भन्नुभएको हुन्छ, म यहाँ देखाउँदैछु, हेर्नुहोस्। यो कफी नै लिनु उचित हुन्छ। र यो कफीले चाहिँ के गर्छ, हाम्रो स्किनलाई ब्राइटिङ बनाउँछ, गोरो बनाउन मद्दत गर्छ, स्किनलाई टाइट राख्छ। चलो, मैले नि कुनै एउटा कैँची पनि नलिई बसेको छु जो काट्नु पर्ने हो, छिटो छिटो गरेर बसेँ, ढिलो भइसक्यो कतिखेर गर्नु हैन। र हजुरहरू मेरो यो रेमेडी मैले जो सेयर गर्दैछु यति दिन गर्दै गरेको रेमेडीहरू अवश्य युज गर्दै हुनुहुन्छ होला। र हेर्नुहोस्, मैले यो कफी एक पाउच मिलाएँ, ज्यादा मिलाउनु पर्दैन हैन। अगर जसको ओइली स्किन छ उहाँहरूले अलिकति मोटो बाक्लो पेक लगाउन सक्नुहुन्छ, किनकि बाक्लो पेक लगाउँदाखेरि चाहिँ हाम्रो जो ओइललाई कन्ट्रोल गर्छ। र जसको ड्राई सेन्सिटिभ नर्मल छ उहाँहरूले बाक्लो पेक लगाउनु पर्दैन, फेस प्याक यो पातला बनाएर लगाउनु नै उचित हुन्छ। र यो रेडी भयो आजको यो रेमेडी, बहुत राम्रो रेमेडी हो, बहुत राम्रो फाइदा पुर्याउँछ हाम्रो स्किनलाई। अब यसलाई लगाउने अगाडि के गर्नुपर्छ भनेपछि चाहिँ हाम्रो स्किनहरू सफा राख्नुपर्छ। र अब यसलाई कसरी लगाउनुपर्छ, लगाउनुहोस्। र यसमा एक चुटकी अलिकति बेसर मिलाउन चाहनुहुन्छ भने यो हजुरहरूको इच्छा, मैले मिलाएको छुइनँ तर भन्दैछु, अगर मिलाउन चाहनुहुन्छ भने मिलाउन सक्नुहुनेछ, नमिलाउँदा पनि हुन्छ, कुनै फरक पर्दैन। यस्तो टाइपको रेमेडीहरू अगर नुहाउनेको अगाडि गर्नुभयो भने चाहिँ बेसी बेनिफिट हुन्छ, किनकि तपाईँहरू गर्दनहरू घाँटीहरूमा पनि लगाउन सक्नुहुन्छ, त्यो तर हातमा खुट्टामा हैन अलिकति धेरै बनाउनुहोस् र लगाउनुहोस् यसरी। अब यसलाई 2 मिनट, बेसी होइन, 2 बाट 3 मिनटसम्म मसाज गरेर 15 मिनटको लागि छोडिदिनुहोस्। यस्तो लाग्दैछ नि तपाईँहरू जतिखेर लगाउनुहुन्छ नि यस्तो लाग्छ कि हात घुराइरहनु एकदमै नछोड्ने, यति मजाको लाग्छ। र रेमेडी अवश्य एकबार पहिला एकपटक लगाएर हेर्नुहोस्, हजुरहरूले बार बार लगाउनु हुनेछ। र मेरो 15 मिनट भइसक्यो, हेर्नुहोस् अब 15 मिनटको बाद। र भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्। आजको लागि यति नै, बाई बाई।